नेतृत्वको शक्ति, थिङ थेमे ऐतिहासिक संगठनको जग। हरेक सफल अभियानको केन्द्रमा सक्षम नेतृत्व हुन्छ। सही सोच, स्पष्ट दृष्टि र निरन्तर समर्पण भएमा असम्भव जस्तै देखिने कार्य पनि सम्भव हुन्छ। यही सत्यलाई प्रमाणित गरेको छ थिङ थेमे भित्र हालै स्थापित ऐतिहासिक एकता र संगठन निर्माणले। कार्यक्रमको सुरुवात वरिष्ठ उपाध्यक्ष अमृत थिङको स्वागत मन्तव्यबाट भएको थियो।
छर्कै म्राङ्गै थिङ थेमे, सर्कै म्राङ्गै थिङ थेमे, युल्सा नम्सा पिङ्गै थिङ थेमे, तिनी चोछोबा कारेसे मोन्दो दङ्बो थिङ आखे मेमेसे चोछोबा गारे म्राङ्गै, चोछोबा गारे म्राङ्गै। युल्सा नम्सा से ब्योङखाबा आखे मेमे लप्ताबा आस्याङ जो रिम्बुर्छे रुप्ताबा जोजो आले नना आङाता ङा अमृत थिङ से स्वागत लामेन गई। मेरो आदरणीय दाजुभाइ तथा दिदीबहिनी अर्थात् अब यो मातृज्यूहरू सबैलाई आज यो हलमा यसरी उपस्थित भएको देख्दाखेरि चाहिँ म अमृत थिङ यति खुसी भएको छ कि पहिलो प्रथम त सबभन्दा धेरै खुसी हुने व्यक्ति नै आज मै होला जस्तो मलाई लागेको छु है। किनभने धेरै एउटा लामो समयदेखिको हाम्रो यो एउटा ठुलै सङ्घर्ष थियो। यो थिङ थेमेको भेला गर्नुपर्छ गर्नुपर्छ भनेर निकै चाहिँ तपाईँको कसरत गर्दा गर्दा आजको दिन जुड्या रहेछ। दिन पनि तपाईँको सायद जुड्नुपर्छ भन्ने हो रहेछ।
विशेष कुरा के थियो भने उहाँले स्वागत मन्तव्यलाई कविता मार्फत प्रस्तुत गर्नुभएको थियो। शब्द शब्दमा भाव, भावना र अपनत्व मिसिएको उक्त कविता केवल मन्तव्य मात्र थिएन, त्यो थिङ समुदायलाई एउटै सूत्रमा बाँध्ने सन्देश थियो। यसले कार्यक्रमलाई थप भावनात्मक, प्रेरणादायी र अर्थपूर्ण बनाएको थियो। देश विदेशमा छरिएर बसोबास गरिरहेका थिङ समुदायका सदस्यहरूलाई एउटै परिवारको भावनामा बाँध्न सफल व्यक्तित्वका रूपमा अमृत थिङ आज अग्रपंक्तिमा देखिनुहुन्छ। लामो समयदेखि सामाजिक एकता, सूचना प्रवाह र संगठन सुदृढीकरणमा निरन्तर क्रियाशील उहाँको नेतृत्व र सक्रियताले आज थिङ समुदायलाई साझा मञ्चमा उभ्याउन सफल भएको छ। तामाङ समुदायभित्र विभिन्न थरहरू रहेका छन्, जसमा थिङ थरको आफ्नै ऐतिहासिक पहिचान र महत्व छ। विगतमा संस्थागत संरचना नहुँदा थिङ समुदायका आवाजहरू छरिएका थिए। यही आवश्यकता महसुस गर्दै सन् 2018तिर एक तदर्थ समिति गठन गरिएको थियो। उक्त समितिमा मिङमार थिङ संयोजकको भूमिकामा रहनु भएको थियो भने कार्यक्रम समन्वय, सूचना संकलन तथा प्रचार प्रसारको मुख्य जिम्मेवारी अमृत थिङले वहन गर्दै आउनु भएको थियो। कार्यक्रम आयोजना गर्नु मात्र होइन, त्यसलाई निरन्तरता दिनु, सबैलाई जोगाइराख्नु र एकताको भावना जोगाइराख्नु सजिलो कार्य होइन। तर अमृत थिङको धैर्य, लगनशीलता र नेतृत्व क्षमताका कारण यो अभियान आज मूर्त रूपमा परिणत भएको छ। यही कारणले यो कार्यक्रम सफल भएको सम्पूर्ण सहभागीहरूले खुलेर स्वीकार गरेका छन्। समुदायको विश्वास, सम्मान र अपेक्षाका आधारमा अमृत थिङ वरिष्ठ उपाध्यक्ष पदमा निर्विरोध चयन हुनुभएको छ। यो चयन केवल पद प्राप्ति मात्र नभई उहाँप्रतिको सामूहिक विश्वास र भरोसाको प्रतिबिम्ब हो। कार्यक्रमको अर्को ऐतिहासिक उपलब्धि भनेको थिङहरूको थाथलो नुवाकोट जिल्लाको बोलगाङमा सामुदायिक भवन निर्माण गर्ने निर्णय हो। उक्त भवनले भविष्यमा थिङ समुदायका धार्मिक, सांस्कृतिक, सामाजिक तथा शैक्षिक गतिविधिहरू सञ्चालन गर्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको छ। साथै भवन निर्माणका लागि डीपीआर तयार गर्ने जिम्मेवारी अमृत थिङको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरिएको छ, जसले उहाँको अनुभव र क्षमतामाथिको विश्वासलाई पुनः पुष्टि गरेको छ। यसै कार्यक्रममा 11 जना पदाधिकारी सहित 51 सदस्यीय कार्य समिति गठन गरिएको छ, जसले थिङ समुदायको संगठनलाई अझ व्यवस्थित, सशक्त र प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। नवगठित कार्य समितिको पदाधिकारी संरचना यस प्रकार रहेको छ। अध्यक्ष मिङमार थिङ, वरिष्ठ उपाध्यक्ष अमृत थिङ, उपाध्यक्ष काजीमान थिङ, महासचिव राजकुमार थिङ, उपमहासचिव सफलता थिङमे। कार्यक्रममा सहभागी वक्ताहरूले नेतृत्व, एकता र पारदर्शिताका आधारमा संगठनलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए। विशेषतः युवा पुस्तालाई संगठनसँग जोड्दै थिङ समुदायको पहिचान, इतिहास र संस्कृतिको संरक्षण गर्नुपर्ने आवश्यकता औल्याइएको थियो।
न्याङ धिल्ला थिङ उत्तर तिब्बत चाहिँ फपलमला चुइ तिकिन विभाग आइभमला। न्याङ धिल्ला उत्तरपट्टि युबला पाँच नाल, पाँच नाल मध्ये एक नाल थिङमा थिङ थेमे।
त्यो चाहिँ ठुलो थिङ गाउँ हो मिङमार जुगै। त्यहाँ तामाङको म्युजियमको स्थापनाको कन्सेप्ट के हुनसक्छ भन्ने बारेमा छलफल गर्नुभएको रहेछ। उहाँले एउटा चाहिँ प्रारूप पनि त्यहाँ तयार गर्नुभएको रहेछ। त्यसपछि त्यो गाउँको पारिपट्टि ढाप्सोङ भन्ने गाउँ छ, उता योल्मो चोक नजिकै। अनि त्यहाँ चाहिँ थिङ समुदायको एकदम हाम्रो आदरणीय लाप्तापा लोबनहरू त्यहाँ हुनुहुँदैछ, उहाँहरूसँग केही कुराकानी भएछ।
आजको थिङ थेमे प्रथम राष्ट्रिय भेलाको सञ्चालक आदरणीय दाजु।
मञ्जुश्री सम्वत 2862 सोना लोछार आइरहेको हुनाले सम्पूर्ण तामाङ परिवारहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य यही टुङ्ग्याउँछु। थुजो छे लासो।
धेरै विषयवस्तु अध्ययन अनुसन्धानको क्रममा जारी नै छ, तर पनि त्यो क्रममा यो सुरुकै दिनहरूमा पनि उहाँहरूले यो एउटा ठुलो चाहिँ कार्यक्रमहरू चाहिँ उहाँहरूले राख्नु भएको छ। यो कार्यक्रम साँच्चैकै हाम्रो लागि पनि, पाखरिन समाजको लागि पनि, गोले समाजको लागि पनि र अरू समाजहरूको लागि पनि एउटा प्रेरणाको रूपमा हामीले लिन पर्ने जरुरी छ।
पहिला हाम्रो बाउ बाजे पुर्खादेखि कसरी गरिआएको छ, यथार्थ कुरो के रहेछ भने अहिले हामी 21औँ शताब्दीमा आएर यथार्थ हामी खोज तलास गरेर अगाडि बढौँ भनेर मेरो पनि यो एउटा कन्सेप्ट सोच एउटा पैदा भयो।
हजारौँ वर्ष अगाडि छुटेका दाजुभाइहरूलाई फेरि पनि एक ठाउँमा ल्याउने कुरा, यो सानो कुरा, झिनो कुरा हो, यो बिल्कुलै होइन। भनिन्छ नि, एउटा सानो चित्तले बोसो नै पग्लिँदैन भन्दै। यो छत्र सङ्गठनभित्र रहनुपर्ने अत्यन्त आवश्यक छ। हाम्रा मतभेदहरू, विभिन्न मतभेदहरू यही घरभित्र रहेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ।
मोकोन डोम्बो कादे मासिउबा जोजाले कादे आसेम सु हाल नामरी तासिउबा मोकोन रो काददा nga Santaman Tamang थिङ तारी गाउँपालिका नुवाकोटला सोहो क्यामसे मोकोन छामाङदान लासो फ्यापुला।
घरमा त हामी सबै घरमै बस्छौँ। मलाई मेरो आफ्नो पुरानो घरमा आइपुगेको महसुस भएको छ। मेरो पुरानो मेमेहरू भेट भएको, मेरो आखेहरूसँग साक्षात्कार भएको, मेरो ठुङ्सी गरेको ठाउँ अथवा उत्पत्ति भएको ठाउँ बोलगाउँको अध्यक्षज्यूको कुरा सुन्दाखेरि तीको चुलोमा पुगेको जस्तो महसुस भएको छ।
थिङको माने के, येसुरको माने के, अथवा ब्रोसिङ्गरको माने के? हाम्रो तीन भाइ एउटै आमाले जन्मेको हो कि अथवा एउटै आमाको येसुर अथवा थिङ अथवा ब्रोसिङ्गर भएको हो कि भएकै, यो कुरा चाहिँ तपाईँले एकदम अध्ययन गर्नुपर्छ मेरो वास्तविक कुरामा।
यदि तिमी सबैलाई खुसी पार्न चाहन्छौ भने राजनीति नगर, आइसक्रिम बेच भन्छन् के। तपाईहरूले हामी राजनीति गर्ने मान्छेलाई हेर्दै गर्दा म यति खुसी छु, कम्तीमा अरूले गाली गरे पनि मेरो वंशले त गाली गर्दैन नि भन्ने कुरामा म विश्वस्त छु। माया सद्भाव पाउनेछु भन्ने कुरामा म आशावादी छु।
त्यो ठुलो भेला सम्पन्न गऱ्यौँ। त्यसको एउटा अन्तिम काम एउटा बाँकी छ। अब हामी यो आगामी दिनमा कसरी यो थिङ समाजलाई एकताबद्ध गरेर लाने, हामी थिङ, न्यासुर, सिङ्गा सबैलाई तपाईँको विविध विविध बुझाइ छ। त्यो बुझाइलाई आजको यो भेलाले जुन एउटा मार्गनिर्देश गरेको छ, त्यो मार्गनिर्देशलाई दस्तावेजीकरण गरेर कसरी एकताबद्ध गरेर लाने र थिङहरूको उन्नयनको लागि कसरी अगाडि बढ्ने भन्ने कुरामा एउटा सशक्त जुझारु कमिटीको आवश्यकता पर्दछ। त्यसकारण मैले अघि नै यहाँलाई विधान प्रस्तुत गर्ने सिलसिलामा हामीले एउटा जिल्लाको 3जना भनेका छौँ। सायद यसमा भुसिङहरूको, बुरिङहरूको गणना नहुन सक्छ, कहिले उहाँलाई समावेश गर्नु लागि कहिले 4जना हुनसक्छ। अब केही नामहरू प्राप्त भएको छ तर अपुरो छ, होइन? त्यसकारण तपाईँको नाम प्राप्त नभएको जिल्लाबाट नाम प्राप्त भएपछि त्यो पूर्णता हुन्छ।
कथम कदाचित आज प्राप्त भएन भने पनि अघि विधानमा व्यवस्था भएअनुसार तपाईँको यो जति यहाँ प्राप्त हुन्छ त्यो अनुसार भोलि फुलफिल हुँदै जान्छ, पूर्णता दिँदै जान्छ भन्ने कुरा मैले यहाँसम्म अनुरोध गरेँ। अहिलेसम्म प्राप्त भएको नामहरू के छ भने मिङमार तामाङ अनि अमृत थिङ, डाक्टर कमल बहादुर थिङ ललितपुरबाटै हो, अनि काजीमान सिन्धुलीबाट काजीमान थिङ।
हामीले आजको राष्ट्रिय भेलाबाट यो थिङ गौरव सम्मान भन्ने लेखाएको छ यो प्रमाणपत्र थिङ गौरव सम्मान, जो चाहिँ थिङको कुलमा जन्मेर विभिन्न ओहदामा सफलता प्राप्त गर्नुहुने थिङका सन्तानहरूलाई हामी सम्मान गरिरहेका छौँ। यस क्रममा सफलता थिङ जो आमा मिस तामाङको के अरे विनर हुनुहुन्छ, उहाँलाई यो सम्मानपत्र थिङ गौरव सम्मानपत्र ग्रहण गर्न र प्रदान गर्न संरक्षकज्यूलाई म अनुरोध गर्दछु।
समग्रमा भन्नुपर्दा यो कार्यक्रम केवल समिति गठनको औपचारिकता मात्र नभई थिङ समुदायको साझा भविष्य निर्माणतर्फको बलियो आधार हो। नेतृत्व, समर्पण र एकताको सही संयोजन भएमा समुदायले ठूलो परिवर्तन सम्भव बनाउन सक्छ भन्ने कुराको जीवित उदाहरण बनेको छ थिङ थेमे ऐतिहासिक संगठन।